अब रबि लामिछाने फसाउनेहरू अब तयार भएर बसे हुन्छ। अब रबि लामिछाने फसाउनको लागि जति पनि तपाईले तयार गर्नुभएको थियो, तपाई जति पनि भ्रष्टाचारी नेताहरू थिए, अब ती नेताहरू तयार भएर बसे हुन्छ। किनभने रबिलाई फसाउनको लागि यति ठुलो प्रमुख काण्डहरू रच्नेहरूलाई अब कसैले छोड्नेवाला छैन। न त जनताहरूले छोड्छ तपाईले, न त सरकारमा रहेका विपक्षी दलका नेताहरूले छोड्छ। अब तपाई निश्चित छ, सकिने पालो तपाईको निश्चित छ। अब रबिको कारणले सांसदमा विपक्षी दलका नेताहरू एकजुट बनिरहेका छन्। ओलीदेखि देउवासम्मका काण्डहरू, कम्बोडिया काण्डहरूको छानबिन हुँदैछ। यो विषयमा चर्चा गर्नेछौँ, आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिमा यति ठुलो काण्डहरू मचिरहेको छ कि राजनीतिक अवस्था त काण्डै काण्डले भरिएको एउटा सङ्ग्राम जस्तै बनिसकेको छ। एउटा काण्ड काण्डले बनेको सङ्ग्राम कस्तो हुन्छ र थोपा थोपा मिले समुद्र कस्तो बन्छ, हो त्यस्तै काण्डै काण्ड मिली आज राजनीतिक गरिरहेका छन् दुई तिहाईका सरकारहरू। न त भुटानी शरणार्थी काण्ड, सुन काण्ड, व्हाइट बडी काण्ड, एनसेल काण्ड, बालुवाटार काण्ड, सबै काण्डै काण्डले भरिएको छ। एमाले र काङ्ग्रेसका नेताहरू आफ्नो नेताहरूलाई जोगाउनको लागि, आफ्ना नेताहरू जुन जुन भ्रष्टाचारी काण्डवाला छन् सबैले बचाउनको लागि यो सरकारले दुई तिहाईको सरकार र रबि लामिछानेलाई फसाउन खोजिएको भन्ने कुरा हामी प्रष्ट देख्छौँ। किनभने रबि लामिछानेलाई फसाउनको लागि त सबैले थाहा छ, राजनीतिक प्रतिशोध भयो। राजनीतिक प्रतिशोधमाथि पनि रबिलाई झन्झन खेपिरहेका छन्, झन्झन हेपिरहेका छन् यिनीहरू। र अब केपीदेखि देउवासम्मका सबै नेताहरू बाँच्दै बाँच्दैन, किनभने देउवाको विरुद्धमा र ओलीको विरुद्धमा सदनमा विपक्षी दलका नेताहरूले सबैले आवाज उठाइरहेका छन् कि के भनेका छन् भने विपक्षी दलका नेताहरूले माधव कुमार नेपालले समेत भनेका छन्। कुनै समय माधव कुमार नेपाल एमालेका केपी शर्मा ओलीका मित्र थिए, उनकै पार्टीमा सँगै थिए, तर एमालेबाट छुट्टिएका माधव कुमार नेपाल भने अब उनले नै मुख खोलेका छन्, केपीको पोल समेत खोलेका छन्। केपी ओलीलाई यस्तो भनेका छन् कि तपाईँले जति फसाउनु फसाइसक्नुभयो, अब तपाईँ फसाउन सक्नुहुन्न, अब त हामी तपाईँले छानबिन गरेरै छोड्छौँ र तपाईँको सम्पत्ति छानबिन हुनुपर्छ, व्हाइट बडी कम्बोडिया काण्ड पनि तपाईँको छानबिन हुनुपर्छ भनेर उता माधव कुमार नेपालले भनेका छन्। माधव कुमार नेपालले यस्तो भन्दा तपाईँ 84मा अब मन नै लिनुहुन्न, तपाईँको 84मा भोट नै जाँदैन र तपाईँका कुनै पनि मतदाताहरूले तपाईँले मतदान नै गर्दैन, अब सबै जनताहरूले बुझिसकेको छ भनिरहँदा माधव कुमार नेपालले। तर यता केपी ओलीले के भनेछ? केपी ओलीले माधव कुमार नेपालको पार्टी चाहिँ राष्ट्रिय पार्टी नपुग्दा नभई नभई पनि अहिलेसम्म मलाई 84मा नजित्ने भन्दैछस् भनेर यता केपी ओलीले टुक्चा हानेछन्, एउटा टुक्का। यता टुक्का हानिसकेपछि उता माधव कुमार नेपालले पनि भन्छन् हामी त के हो के हो हामीलाई त थाहा छ, तर चाहिँ तपाईँ चाहिँ अब 84मा रहनुहुन्न, एमाले सिद्धिन्छ भनेर माधव कुमार नेपालले भन्दै रहँदा अहिले सांसदमा एकको ब्याटल चलिरहेको छ। एक नेताको ब्याटल अर्काले फर्काउने, अर्काको ब्याटल अर्काले फर्काउने ब्याटल चलिरहेको छ। हेर्नुहोस् त, अहिले त कम्बोडिया काण्ड कम्बोडिया काण्ड भन्दै एउटा गीत जस्तै बनिसकेको छ सांसदमा। कम्बोडिया काण्डहरू विपक्षी दलका नेताहरूले यसरी उठाइरहेका छन् कि कम्बोडिया काण्ड बाहेक अन्य काण्डहरू त केही पनि होइनन्। भुटानी शरणार्थी काण्ड खै, बालुवाटार काण्ड खै, एनसेल काण्ड खै, व्हाइट बडी काण्ड खै, सुन काण्ड खै, सबैलाई यसरी नै लुकाउन र चेप्न खोजिरहेका छन् दुई तिहाईको सरकार। र हामीले सबैले भन्नुपर्छ अब दुई तिहाईका सरकारलाई जसरी भए पनि अब छानबिन गर्नै पर्छ भनेर यता प्रचण्डले भनेका छन्। प्रचण्ड बिग्रेकै भन्ने आफन्तले हो भनिन्छ नि, आफन्तले नै मान्छे बिगर्छ, व्यक्ति बिगर्छ हो। प्रचण्ड पनि आफन्तले नै बिग्रेको हो। केपी र देउवाको साथ नछोडेको भए अहिले प्रचण्ड पनि केपी र ओली जस्तै हुन्थे। हेर्नुहोस् त, प्रचण्डले पनि केपी ओलीको र देउवाको साथ नगरेकै भए अहिले लोकप्रिय नेता बनिरहेका हुन्थे। प्रचण्ड आउँदा पनि रवि जस्तै माहौल बनेको थियो। प्रचण्डले जे गर्छ प्रचण्डले नै गर्छ भन्ने माहौल बनिरहेको थियो। तर केपी र देउवाको साथ दिँदाखेरि प्रचण्डले झनै गाली आउँछ। हेर्नुहोस् त, अब प्रचण्डले देउवा र ओलीको साथ छोडेको छ, अब प्रचण्ड राम्रो व्यक्ति बनेको छ, प्रचण्ड बिग्रेकै आफन्तले हो भनेर धेरै दर्शकहरूले सामाजिक सञ्जालमा टिकट्याक पनि गरिरहेका छन्।
बलदेव सरकार भनेर पनि अहिले सामाजिक सञ्जालमा ट्यागहरू चलिरहेका छन्। यो विषय त प्रसङ्ग भइ नै हाल्यो। कम्बोडिया काण्ड, कम्बोडिया काण्ड भनेर अहिले सांसदमा जुन हल्ला चलिरहेको छ, त्यही कम्बोडिया काण्ड, कम्बोडिया काण्ड भन्नेहरूले भन्दाखेरि यता दुर्गा परसाई सामाजिक अभियन्ता र अभियन्ताहरू दुर्गा परसाई जेल जान परेको थियो, हतगडी लगाएरसम्म। घरमै पुग्छन् नेताहरू, पक्राउ पर्जी लिएर घरमै पुग्छन् र घरमै पुगेर एउटा हतगडी लगाएर जेल जान्छन्, थुनामा जान्छन्। दुर्गा परसाईले त हतगडी लगायो भने अब यी नेताहरू, यी जुन जुन माधव कुमार, राजेन्द्र लिङ्गदेन, सीके राउत र प्रचण्डले जुन जुन राजपका नेताहरूले भनिरहेका छन् कम्बोडिया काण्ड, कम्बोडिया काण्ड भनिरहेका छन् जुन, उनीहरूलाई अब सरकारले के गर्न सक्छ? पक्राउ गर्न सक्छ या अब कपास हालेर बस्न सक्छ? कानमा अब रुई हाल्ने अनि बसिरहने, पक्राउ त गर्न सक्दैन। 21औं शताब्दी हो यो, बोल्न पाइन्छ सबैले। तपाईँले छानबिन हुनुपर्छ भनेको छ, तपाईँले छानबिन भइरहेको छ, किनभने अरूलाई फसाउन माहिर ठानिने, आफू फस्न अझ माहिर नठानिने। अर्को ट्विस्ट पनि छ केपी ओलीको। केपी ओलीको अर्को ट्विस्ट के छ भने केपी बा गरेर उनले युट्युब च्यानल पनि बनाएका छन्। केपी शर्मा ओली बनाएर उनले फेसबुक पनि छ उनको, तर नाम चाहिँ उनको केपी शर्मा ओली हुँदै होइन, खडग प्रसाद ओली। उनले समाज सञ्जालमा पनि आफ्नो नाम झुटो रहेछ। हेर्नुहोस् त, फ्याक एकाउन्ट बनाएर सामाजिक काममा गर्नुपर्छ। आफै विधेयक लिएका छन्, फ्याक एकाउन्ट बनाएर कसैसँग कुरा गर्न मिल्दैन, बनाउन पाइँदैन भनेर सबैलाई भनिरहेका बेला आफैले फ्याक एकाउन्ट बनाइरहेका छन्। सबैभन्दा पहिला त प्रधानमन्त्री ओलीले कारवाही गर्नु पर्यो, त्यसपछि जनताहरूलाई लागू होला। आफूलाई मात्र केही होइन, जनताहरूलाई जे गरे नि हुन्छ भन्ने हो भनेर अहिले जनताहरूले भनिरहेका छन्। त्यो मैले भनेको हुँदै होइन, मैले त सुनेको हो जनताबाट, जनताहरूले भनिरहेका छन्। तर चाहिँ एउटा नेता भएर फेक एकाउन्ट नबनाउनु पर्ने हो। न त समाचारको थियो त्यो, न त न्युज पोर्टल नै थियो, न त केही नै थियो, तर व्यक्तिगत पर्सनल आइडी, इन्डिभिजुअल आइडीलाई त्यसरी फेक नबनाउनु पर्ने हो। तर केपी ओलीले बनाइहाल्यो र जे हुन्छ योमा। र त्यसपछि चाहिँ अन्तिम विषयमा म जोड्न चाहन्छु कि माधव कुमार नेपालले, प्रचण्डले र सीके राउत र सबै विपक्षी दलका नेताहरू एकजुट बनेका छन्। रविको बारेमा एकजुट बनेका छन्। रविकै कारणले एकजुट सबै नेताहरू बनेका छन्, किनभने रबि लामिछाने अहिले जेल नजाने थिएन भने सबै विपक्षी दलका नेताहरू एकजुट हुने थिएनन्। अहिले बुद्धि पलाएको छ, सबै नेताहरूलाई सुध्रिएका मौका पाएको छ, सुध्रिएका छन्। अब देश केही बन्छ कि भन्ने आश हो, किनभने रबि लामिछाने छुटेपछि देशमा केही न केही परिवर्तन आउने नै छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, थप डेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म लागि हेर्दै गर्नुहोला। हामी छुटिन्छौँ, थप डेट धासु ल्याउनेछौँ। हवस्, नमस्कार।